नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि तयारी सुरु भएको छ। जेन–जी आन्दोलनले केपी ओली नेतृत्वको दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको शक्तिशाली मानिएको सरकार बहिर्गमन भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते निर्वाचन गर्ने गरी संसद विघटन गर्नुभएको थियो। सोही अनुसार निर्वाचनका लागि 5.5 महिना मात्रै अब समय बाँकी रहेकोले निर्वाचन आयोगले सोही समयावधिभित्र निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक पूर्व तयारी तथा स्रोत साधनको व्यवस्था मिलाउन केन्द्रित बनेको हो भने सरकार पनि आवश्यक तयारीमा जुटेको छ। खास गरी गत भदौ 23 र 24 गते जेन–जी समूहको आन्दोलनमा ओली सरकारले दमन गरेपछि भड्किएको आन्दोलन दोहोरो मुठभेडमा परिणत भएपछि प्रहरीको गोली लागेर ज्यान गुमाएकाहरूको संख्या अहिलेसम्म 74 पुगेको छ भने हजारौं घाइते छन्। आगजनी र तोडफोडले देशैभरका सरकारी संरचना ध्वस्त बनेका छन् भने सँगै हजारौं संरचनामा क्षति पुगेको छ, जसले गर्दा सरकार निरन्तरता दिएर काम गर्न सक्ने अवस्थामा देखिँदैन। तर पनि यो निर्वाचनकै म्यान्डेट लिएर बनेको वर्तमान अन्तरिम सरकारले जुनसुकै हालतमा पनि निर्वाचन सम्पन्न गराउनै पर्ने बाध्यतामा छ। त्यसका लागि सरकार र निर्वाचन आयोगले अबको 5.5 महिनामा निर्वाचन सक्ने योजनाका साथ आवश्यक काम कारबाही सुरु गरिसकेको बताएको छ। यसपटक निर्वाचनमा सरकारले अध्यादेश मार्फत आवश्यक कानुन निर्वाचन कानुन संशोधन गरेरै भए पनि जेन–जी र विदेशमा रहेका नेपालीलाई समेट्ने तयारी थालेको छ। मतदाता नामावली सङ्कलन गर्ने कानुनमा बाधा रहेको र सर्वोच्च अदालतको फैसला अनुसार पनि विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था गर्नुपर्ने अवस्था रहेको भन्दै सरकार अध्यादेश ल्याएरै भए पनि कानुन संशोधन गर्ने तयारीमा छ। जसअनुसार आज सरकार र निर्वाचन आयोगबीच पनि छलफल भएको छ। उक्त छलफलमा गृहमन्त्री ओम प्रकाश अर्यालले जेन–जीहरूको विद्रोहबाट नयाँ सरकार र नयाँ निर्वाचनको अवस्था सिर्जना भएकोले उनीहरूलाई बाहिर राखेर निर्वाचन गर्न नसकिने अवस्थामा समेत विद्यमान कानुनले निर्वाचनको मिति घोषणा भएपछि मतदाता थप्न नमिल्ने भने पनि गृहमार्फत अध्यादेश जारी गरेर भए पनि कानुन संशोधन गर्ने तयारीमा रहेको गृहमन्त्रीको भनाइ छ। उता सर्वोच्चले यसअघि नै विदेशमा रहेका नेपालीलाई सोही देशको दूतावास मार्फत मताधिकार दिन भने पनि सुरुमा निर्वाचन कानुन नै संशोधन चलिरहेको भन्दै रोकिएको थियो। पछि आयोगले कानुन मस्यौदा गरेर पठाए पनि सरकारले छलफलका लागि भन्दै लामो समयसम्म रोकेको थियो। अब 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम समावेश नभएका जेन–जीहरूको माग बमोजिम उनीहरूको मतदान अधिकार सुनिश्चित गर्न आवश्यक कानुन संशोधन नै आवश्यक रहेको सरकारले निष्कर्ष निकालेकाले सरकारले 1-2 दिनमै यस्तो अध्यादेश ल्याउने गृहमन्त्री अर्यालले जानकारी दिनुभयो।
पहिला चाहिँ अब यो निर्वाचनसँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावली नाम छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ। दोस्रो कुरा चाहिँ बाहिर बस्नुभएको नेपालीहरूलाई पनि कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा, र अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको भन्ने कुरा सैद्धान्तिक कुरा एकदम छ। अदालतले पनि यो कुरा आदेश गरिसकेको छ। यसमा कानुनमा केही प्राविधिक कठिनाइहरू छन् भने त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा छ। अब यसको चाहिँ कानुनको अध्ययन गर्ने गरी आज सहमति भएको।
गृहमन्त्री अर्यालसँगको छलफलका क्रममा निर्वाचन आयोगले पनि अहिलेको विषम परिस्थितिमा निर्वाचनको अवस्था आएकाले परिवर्तनको माग बमोजिम नै आवश्यक कानुन संशोधन गरेर सबैको अधिकार सुनिश्चित गर्न आयोग बाधक नबन्ने बताएको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले अहिलेको विषम परिस्थितिमा निर्वाचनको अवस्था आएको र अहिलेको परिवर्तनको माग पनि सोही अनुसारकै रहेकोले त्यस बमोजिम सरकारले आवश्यक कानुन संशोधन गरेर मतदानमा सबैको अधिकार सुनिश्चित गर्न खोज्दा आयोग बाधक नबन्ने जानकारी दिनुभयो।
सरकारले अध्यादेश ल्याइदियो भने हामीले तत्क्षणै मतदाता नामावली सङ्कलन गर्न सुरु गर्छौँ। यसलाई हाम्रो कुनै पनि ठूलो अप्ठ्यारोको रूपमा लिइँदैन र विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने सन्दर्भमा अति महत्त्वपूर्ण विषय हो। थुप्रै क्षेत्रबाट यो प्रश्नहरू उठेका छन्। अदालतले पनि विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्नुहोस् भनेर आदेश दिइसकेको छ। अझ अहिलेको नयाँ पुस्ताले यसलाई त जसरी पनि मतदानको अधिकारबाट वञ्चित गर्नु हुँदैन भनेर उठाएको विषयवस्तु टड्कार रूपमा हाम्रो सामु छ। यो हुँदाहुँदै पनि निर्वाचन आयोग काम गर्न कहिले पनि पछि हट्दैन, तर त्यो प्रयोजनलाई स्रोत साधन जुटाउने र आवश्यक कानुनको तर्जुमा गरेर त्यो व्यवस्था गर्ने काम सरकारबाट आयो भने हामीलाई काम गर्न कुनै अप्ठ्यारो छैन। हामी काम गर्न सक्षम छौँ, हामी काम गर्न सक्छौँ।
यस्तै जेन–जी आन्दोलनले उत्पन्न विषम परिस्थितिबाट देश मध्यावधि निर्वाचनमा धकेलिएपछि आयोग तत्कालैदेखि निर्वाचनको तयारीमा जुटिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईको प्रतिक्रिया छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको र सोही अनुसारको तयारी थालिसकेको जानकारी दिँदै प्रवक्ता भट्टराईले आयोग अहिले निर्वाचनका लागि प्रारम्भिक चरणका काम कारबाही स्वरूप आवश्यक सामग्रीको व्यवस्थापनमा जुटेको जानकारी दिनुभयो।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ। हामीले निर्वाचन सम्पन्न गर्न सम्मलाई विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी अहिले पहिलो चरणमा छौँ। पहिलो चरणमा मतदान केन्द्रसम्म जनशक्ति र मतदानका लागि आवश्यक पर्ने मतदान सामग्रीहरू पुर्याउनु पर्ने हुन्छ। त्यसको आकलन गर्ने, हामीसित अहिले मौजुदा सामग्रीहरू कति छ, त्यो निर्वाचनको लागि कति सामग्री चाहिन्छ, नपुग कति हुन्छ भनेर विश्लेषण गर्ने काम सुरु गरिसकेका छौँ। त्यो विश्लेषण पुरा भइसकेपछि यसका लागि चाहिने आवश्यक बजेट लगायतको आवश्यकता आकलन हुनेछ र क्रमशः हामी निर्वाचन कार्यतालिका प्रकाशित गरेर राजनीतिक दल दर्ता, निर्वाचनका कार्यक्रम प्रकाशित गर्ने हुँदै हुँदै गएर निर्वाचनसम्म पुग्नेछौँ। त्यो हिसाबले हामीले प्रारम्भिक चरणको तयारी सुरु गरिसकेका छौँ।
एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार भ्रष्टाचार र कुशासनमा लागेर विकासका लागि बाधक बनेको भन्दै यसविरुद्ध जेन–जी पुस्ताले थालेको आन्दोलनले दुई दिनमै ल्याएको उथल पुथलले ओली सरकार बहिर्गमन हुन पुगेको थियो। त्यसपछि उत्पन्न विषम परिस्थितिमा जेन–जीकै माग बमोजिम अन्तरिम सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बन्नुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारलाई 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनै पर्ने बाध्यकारी म्यान्डेट छ। त्यसका लागि सरकार र निर्वाचन आयोग आवश्यक तयारीमा जुटिसकेका छन्। वर्तमान विषम परिस्थितिको सामना गर्दै आउँदो फागुन 21 गतेका लागि तय भइसकेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु सबै राजनीतिक दल, सरकारवाला निकाय र आम सबै नेपालीको दायित्व पनि हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।